भात खाए पनि धिरो खाए पनि लन्च डिनर सबै सबै खाउँला नि सबैजना बसेर, ठुलो कुरै भएन नि। पहिला त्यो अडिसन पास गराउनु पर्यो।
सुकुमाया, म प्रोड्युसर बोलेको, सुन्यो कि सुनेन तिमीले? सब लगानी गर्ने मान्छे त म हो, म। कुरा गर्छ पनि। हेर, उसँग बसेर यो कफी सफी ल्याङठ्याङ म्याङठ्याङ खाइराख्ने होइन, मसँग बसेर खाने, मसँग बसेर। ठुल्ला कुरा बुझ्यो?
ओहो, भइहाल्छ नि, किन नहुने हो? ल ल ल ल, हुन्छ हुन्छ, ल त्यो अडिसनमै
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि म भुन्टीको रिभ्यू लिएर उपस्थित भइसकेको छु। अनि साथीहरू, यता भने एकदमै यो प्रोड्युसरहरू अनि निर्माताहरूलाई भने एकदमै कस्तो खालको अडिसन दिनुपर्ने साथीहरू। के साथीहरू, अब सुकुमायाले अडिसन दिन्छन् कि दिँदैनन् त साथीहरू? दिन त पक्का दिन्छन्। आफ्नो सपना पनि हिरोइन बन्ने नै थियो साथीहरू। तर भने अब भिडियोलाई सुरु गर्नुभन्दा अगाडि साथीहरू भिडियोलाई लाइक गर्न नबिर्सिनु होला है त।
भेटेर कुरा गरौँ ल है, अहिले मैले राखिदियो ल।
हस् हस्, ज्यू ज्यू का, ज्यू ज्यू। त्यो अस्ति हाम्रो त्यो डाइरेक्टर साहबले भने जस्तै छ नि, त्यो ड्रेस चाहिँ सबै डाइरेक्टर साहबले जस्तो भन्यो त्यस्तै ड्रेस लिएर आऊ है।
अच्छा भइहाल्छ नि, किन नहुनु? ल ल्याउँछु ल्याउँछु, ल ल अहिले मैले राखिदियो ल। जुजु ल पात्रीमाम है।
ए ज्यू ज्यू ज्यू, तारमाम तारमाम, का का का, ज्यू का।
सुकुमायाज्यू, के भन्नुहुन्छ है उहाँहरू?
सो के भन्ने आशिषजीहरू, कहिले कफी खाने, अहिले के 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 भनेर लिएर आउँछु भनेको कस्तो रिसै उठ्ने यिनीहरू, मलाई ठिक लागिरहेको छैन भने ल मान्छे पनि। अझै अनि त्यो प्रड्युसर चाहिँ त्यो ड्रेस है, उहाँले भने जस्तो ड्रेस ल्याऊ है।
सुकुमायाज्यू, अब तपाईँ यसरी रिसाउनुहुन्छ है, अब छोटो लुगा पनि लाग्दैन म त भनेर भन्नुहुन्छ। अब फेरि उहाँले भनेको नमान्दा, उहाँले ल्याउनु भनेको खालको लुगाहरू नल्याउँदा त्यो अडिसन के के सनमा फेरि तपाईँलाई
साथीहरू, वास्तवमा भन्नुपर्दा अहिलेको निर्माताहरूलाई पनि एकदमै अडिसनको लागि भने हिरोइन बन्नको लागि छोटो लुगा नै चाहिन्छ। तर पनि अब सुकुमायाले अब पक्कै पनि त्यस्तो मान्छेलाई के गर्छन् साथीहरू, अडिसन दिन्छन् कि अब के सबक सिकाउँछन् साथीहरू? तपाईँहरूलाई जे जस्तो लाग्छ कमेन्ट बक्समा पठाउनु होला है त।
फ्याट्टै लाएर फेल गराइदिनु भयो भने त गलत हुन्छ है, के गर्ने होला त?
अच्छा जे हुन्छ हुन्छ, अब के गर्ने भनेको, तपाईँ चिन्ता नल्याउनु। चिन्ता नल्याउ भन्न सजिलो हो, तर कति गाह्रो भइछ भन्ने कुरो भोग्नेलाई मात्रै थाहा हुन्छ। तनाव लिएर हिँड्न कसलाई रहर हुन्छ र? झन् तनाव भइरहेको बेला तनावमाथि तनाव थप्ने आफ्ना नजिकका मान्छेहरू भइसकेपछि कति गाह्रो हुन्छ भन्ने कुरो कसैले सोध्न पनि सक्दैन नि।
सरी मिठु, तिम्रो आमा बिरामी हुँदा पनि मैले तिमीलाई बुझ्न सकिनँ।
साथीहरू, अब भने भुन्टीको आमा पनि साथीहरू हस्पिटलमै छन्। साथीहरू निको भएको छैनन्। तर भने अब यता भने सबै कुरा भुन्टीको मिलिसकेको छ। अब भने भूपेन्द्र पनि भुन्टीलाई गाडीमा लिएर आफ्नो सासु आमालाई भेट्न गइरहेका छन्। साथीहरू, वास्तवमै भन्नुपर्दा अब एकदमै खुसीको दिन आइसकेको छ भुन्टी अनि भूपेन्द्रको।
बुझ्नै मिल्दैन नि तपाईँले। तपाईँले मलाई गाह्रो अप्ठ्यारो तनाव भएको बेला बुझिदिनु भयो भने त मलाई कति सजिलो हुन्छ अनि म खुसी हुन्छु। अब खुसी भएर बाँच्न मेरो भाग्यमा लेखेकै छैन। त्यही भएर तपाईँले मलाई अप्ठ्यारो परेको बेला जहिले यस्तै गर्नुहुन्छ। अब यो नि कति दिनसम्म हो? अब अलि दिनपछि सानतिना कुरा न्यु खोजेर फेरि रणाको मचिहाल्ला। के भाग्य यस्तो भएपछि के ल?
भुन्टु, म एकैछिन गाडी कतै साइड लाउँछु, एकछिन बसेर गफ गरेर जाउँ न है।
पर्दैन पर्दैन, मलाई कतिखेर आमा भइठाउँ कुहेर आमालाई सुपको झोल खुवाउँ जस्तो भइछ। काहीँ रोक्ने होइन है, सिधै अस्पतालमा पुर्याउनु होला।
हुन्छ हुन्छ, अहिले हस्पिटलै जाउँ, आमालाई भेटौँ, खानेकुरा खुवाउँ।
साथीहरू, अब भुन्टी अनि भूपेन्द्रको जोडी यसरी नै हाँसी खुसी एकअर्कामा सँगै साथमा हिँडेको देख्न पाउनुहुने र मन पराउनुहुने साथीहरूले पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गरी पठाइदिनु होला साथीहरू। अब भने भुन्टी र भूपेन्द्रको जीवनमा भने एकदमै खुसी छाएको छ साथीहरू। त्यो खुसीको लागि भने साथीहरू पक्कै पनि भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। र भने अब यता भुन्टी भूपेन्द्र भने आफ्नो भुन्टीको आमालाई भेट्न गएका हुन्छन् र साथीहरू त्यत्तिकैमा भने आफ्नो बुवालाई पनि भूपेन्द्रको घरमा लानेछन्। हेरौँ एकैछिन।
त्यसपछि फर्किने बेलामा कतै शान्त ठाउँमा बसेर बुढाबुढी एकछिन कुरा गरौँ न है।
हस्